जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा आज हामीहरू 25औं दिनको पहिलो कक्षा अन्तर्गत केटाकेटी अर्थात् वरवधुको विवाहको लागि मिलान, वरवधुको मिलानमा अष्टकूट मिलानको अध्ययन गर्छौँ। विवाह गर्दाखेरि सर्वप्रथम अष्टकूट मिलानलाई विचार गरिन्छ। अब ती अष्टकूटहरू के के हुन्? अष्ट भनेको आठवटा, कूट भनेको विषयवस्तु है, अष्टकूट। अब यसलाई हामीले क्रमशः यो अष्टकूट के के हुन् र त्यो चाहिँ कस्तो हुँदा मिलान हुन्छ र कस्तो हुँदाखेरि मिलान हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि यसको हामीले प्र्याक्टिस पनि गर्छौँ, प्र्याक्टिकल पनि हुन्छ हैन, आगामी दिनमा यसको प्र्याक्टिकल पनि हुन्छ। र जब हाम्रो जस्तो आज डे 25 छ, 30 पछि चाहिँ तपाईँहरूले कुण्डली एनालाइसिस गर्नुपर्छ हैन। त्यो बेलामा चाहिँ तपाईँहरूले यो कुरा चाहिँ स्पष्ट रूपमा भन्न सक्नुपर्छ कि यो मान्छेको वैवाहिक स्थिति के हुन्छ हैन, अनि यो मान्छेको व्यक्तित्व कस्तो हुन्छ, पढाइ कस्तो हुन्छ, यी कुराहरू तपाईँहरूले भन्नुपर्छ। किनभने तपाईँहरूलाई थाहा छँदैछ, पढाइ जस्तो पढाइको विषय विचार गर्नु पऱ्यो भने पञ्चम भाव, पञ्चम भावको स्वामी बुध ग्रह, यी कुराहरू त कमसेकम हेर्नु पऱ्यो नि त। पछि अरू अरू कुराहरू राजयोगहरू, अरिष्ट योगहरू आदि कुराहरू त अध्ययन गर्न बाँकी नै हुन्छन्, थुप्रै विषयवस्तु अध्ययन गर्न छ नै। तर कमसेकम चाहिँ बेसिक कुराहरू त तपाईँहरूले प्र्याक्टिकलमा अब डे 31 देखि नै सुरु गर्नुपर्छ। र जसले सुरुदेखि नै एक्टिभ भएर फलादेश गर्यो त्यो नै अन्तिमसम्म अर्थात् पछिसम्म पनि त्यो व्यक्ति चाहिँ पछिसम्म त्यो मान्छे सक्रिय हुन्छ, यो कुरा पक्का हो। किनभने यो हिस्ट्रीले त्यही देखाएको छ कि इतिहासले। जो मान्छे सुरुदेखि नै भयो मैले त आज नगरम भयो फलादेश होइन, अथवा मेरो आज यस्तो छ मेरो यस्तो छ भन्ने मान्छेले कहिले पनि गर्दैन, त्यत्तिकै कोसिस दिन्छ, बुझ्नुहुन्छ? जसले मौका पाउने बित्तिकै गरिहाल्छ। जस्तो हाम्रो गत ब्याचमा दुईजना हुनुहुन्थ्यो, सङ्गीता भण्डारी र शोभा अधिकारी, सबभन्दा बढी उहाँहरू नै एक्टिभ हुनुभयो। अनि उहाँले सुरुमा क्लास जोइन हुनुभन्दा अगाडि चाहिँ के शर्त राख्नु भएको थियो भने, गुरु हामीले यो एउटा ब्याचमा बाइचान्स हामीले बुझेनौँ भनेदेखि फेरि पछि रिपिट गर्न पाइन्छ कि पाइन्न भन्नुभएको थियो, पाउनुहुन्छ भनेको थिएँ। र मैले यो ब्याचमा होइन, यो ब्याचमा ग्रुपमा मैले उहाँलाई एड गरिदिएको छु, तर उहाँहरू आउनु भएन। किन भन्दाखेरि उहाँ पर्फेक्ट भइसक्नुभयो, किन आउनु नि? अनि आवश्यकै भएन। अरू पनि हुनुहुन्छ, अरूले पनि अध्ययन राम्रै गर्नुभयो, तर उहाँहरूले चाहिँ म्याक्सिमम् फलादेश गर्नुभयो। र त्यो मध्ये शोभाजीले चाहिँ प्रोफेसनल रूपमा काम गर्नुभएको छ। गत गत अब तपाईँहरूको कोर्स सुरु हुनुभन्दा एक दिन अगाडि मात्रै समापन भएको हो त्यो कोर्स होइन। शोभा अधिकारीजीले अहिले बिहान 6 बजेदेखि 11 बजेसम्म कुर्सीबाट उठ्ने होइन, 6 बजेदेखि 11 बजेसम्म नन स्टप कन्सल्टेन्सी दिनु, त्यसपछि उहाँले लिनु नै फेरि उहाँले भन्नुहुन्थ्यो यो पहिला बुझिएन, अहिले चाहिँ गुरुको मर्म थाहा भयो, कति गाह्रो हुँदो रहेछ दिना हेरेर परामर्श दिन भन्थ्यो। अहिले किन 6 देखि 11 बजीसम्म थुप्रैजनाको हुन्छ कि दिनुभयो। अनि थकाइ लाएर अनि ल गुरु चाहिँ नि कहिले कहिले त मलाई हिलिङ गरिदिनु पऱ्यो, पूजा छ भने बोलाउनुहोस्, म पनि त्यहाँ आएर पूजा गर्नुपर्ने छ, आफ्नो शक्ति बढाउनु पर्ने छ भन्नुहुन्छ कि। किनभने यो भन्नुको अर्थ के हो भने एक्सपिरियन्स भइसक्नु है। ल अब हामीले अष्टकूटको अध्ययनको क्रममा हामीले बुझ्नुपर्ने कुरा के छ भने विवाह, पहिला कुरा त हामीले विवाहलाई बुझ्नु पर्यो हैन। विवाह के हो, विवाह किन गरिन्छ भन्ने कुरा है। वास्तवमा विवाह सामाजिक क्रियाकलाप भनेर राखेको छ नि, वास्तवमा होइन, त्यो कुरा झुटो हो है। विवाह सामाजिक चाहिँ कार्य भनेर भन्छ नि, त्यो चाहिँ झुटो हो, सामाजिक कार्य होइन, यो व्यक्तिगत कार्य हो। बुझ्नु? विवाह त्यो तपाईँले सोसियोलोजीको विद्यार्थीहरू हुनुहुन्छ भने उहाँलाई यो जुन विवाह भनेको सामाजिक कार्य भन्छ, सामाजिक कार्य होइन है। विवाह भनेको चाहिँ व्यक्तिगत चाहिँ काम हो। व्यक्तिगत जीवनमा उसले आफ्नो एउटा पार्टनर लिएको, पार्टनर किन आवश्यक छ त भन्दाखेरि जस्तो दुई खुट्टे गाडीभन्दा चार खुट्टे गाडी, चार पाङ्ग्रे गाडी बढी सुरक्षित हुन्छ। त्यो हुनाले मान्छे दुई खुट्टे छ अनि पार्टनर बासी त्यो चार पाङ्ग्रे जस्तै स्टेबल हुन्छ है, एउटा त्यो कारणले। र अर्को चाहिँ के कारणले त भन्दाखेरि यो संसार स्त्री र पुरुष मिलेर पूर्ण हुन्छ। त्यो कारणले गर्दाखेरि स्त्री मात्रै पनि पूर्ण हुँदैन र पुरुष मात्रै पनि पूर्ण हुँदैन। तर सिङ्गल व्यक्तिमा स्त्री र पुरुष दुइटै हुन्छ है। जुन अर्धनारीश्वर शिवजीको रूप छ नि, हो त्यही हो, संसारको रूपै त्यही हो है। सरस्वती दवाडीजीमा पनि पुरुषत्व हुन्छ हैन, अच्युतजीमा पनि स्त्रीत्व हुन्छ, बुझ्नु नि? मतलब यो दुइटैमा हुन्छ, स्त्री र पुरुषत्व दुइटैमा हुन्छ। त्यही कारणले गर्दाखेरि कतिपयको चाहिँ अब कतिपयको के भने सबैको नै कुनै केटा मान्छेले छोरी पाउँछ हैन, त्यो छोरी पाउने बिउ कहाँबाट गएको त? पुरुषबाट गएको हो नि त। अनि त्यो स्त्री जन्माउने बिउ त्यो पुरुषमा छ भनेपछि त्यो पुरुषभित्र पनि स्त्री तत्त्व छ। अनि स्त्रीले छोरा पनि पाउँछन् फेरि, बुझ्नु? यो दुइटै त्यहाँ हुन्छ है, मस्कुलाइन फेमिनाइन हुन्छ। हामीले सुरुमा नै अध्ययन गरेका थियौँ, जस्तो राइट साइड भनेको चाहिँ नि पुरुष ऊर्जा हुन्छ, देब्रे साइडमा स्त्री ऊर्जा हुन्छ। अनि हामीले बिचको ऊर्जालाई जागृत गऱ्यौँ भने त्यो चाहिँ नि सन्तुलित ऊर्जा हुन्छ भनेर अध्ययन गरेका थियौँ नि। हो, त्यही बमोजिम हुन्छ। अनि विवाह किन गर्नु पर्यो त? जब स्त्री पुरुष दुइटै तत्त्व एउटै मान्छेमा हुन्छ अनि किन गर्नु पर्यो त भन्दाखेरि विवाह नगर्दासम्म त्यो मान्छेमा स्त्री तत्त्व र पुरुष तत्त्व दुइटै हुन्छ। त्यो सानसानो चाहिँ उमेरसम्म चाहिँ बाबु आमाको कारणले त्यो सन्तुलित हुन्छ। कुनै जब बच्चा जन्मिन्छ नि, त्यो बच्चामा स्त्रीत्व र पुरुषत्व दुइटै हुन्छ र उसको पुरुष तत्त्वलाई चाहिँ नि उसको पिताले कन्ट्रोल म्यानेज गरिराखेका हुन्छन् र उसको चाहिँ स्त्री ऊर्जालाई चाहिँ नि माताले त्यसलाई व्यवस्थित गरिराखेका हुन्छ। जब उमेर बढ्दै जान्छ नि, उमेर बढ्दै गइसकेपछि माता पिताबाट अलिकति दूरी बन्छ है, दूरी बन्छ नि। जस्तो सानो बच्चा हुँदैछ त आमा र बाउको बिचमा सुतिरहेको हुन्छ, आमाले भात खुवाइदिने, बाउले चाहिँ डोर्याएर स्कुल लाने, पढ भन्ने, पढाउने हुन्छ। अलि हुर्किसकेपछि त न त बाउले पढाउँछन् न त आमाले खाना खुवाउँछन्, ऊ आफै खाना आफै हिँड्छ। त्यसपछि त उसको चाहिँ नि स्त्री तत्त्व र पुरुष तत्त्व चाहिँ नि ब्यालेन्समा आउँदैन। अनि त्यसपछि के चाहियो त? अब फेरि बाबामा नि त बुढेसकाल लाग्छ, उनीहरू पनि लोवर हुँदै गइसक्छन्। अनि त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अब त्यसलाई केटा छ भने श्रीमती चाहियो, केटी छ भने श्रीमान चाहियो। अनि जब अब हेर्नुहोस् है, प्रायः जसो चाहिँ उमेर पुगेर पनि बिहा नगरेका केटी मान्छेहरू कस्ता हुन्छन् ल भन्नु त? सुन मेरो दुईजना उमेर पुगेर बिहा नगरेका नभएका केटीहरू कस्ता हुन्छन्? ल भन्नुहोस् त।
कसैलाई आउँदैन? कसैलाई आउँदैन भन्दै त अब सरस्वतीलाई नै थाहा छैन। तपाईँलाई थाहा हुनुपर्ने कुरा त यस्तो कुरा थाहा भएन भने त समस्या। अनि उमेर पुगेर पनि बिहा नभएको केटा मान्छे कस्तो हुन्छ यो थाहा हुनुपर्छ यस्तो कुरा। उमेर पुगेर पनि विवाह नभएको स्त्री अथवा केटी मान्छे बढी रुठ हुन्छन्, बढी कठोर हुन्छन्, पुरुष जस्ता हुन्छन्। किनभने उनीहरूको पुरुष तत्त्व हाबी भइदिन्छ है। अब मैले गर्नुपर्छ, मैले कमाउनुपर्छ, म भन्ने हुन्छ है। अनि उनीहरूमा कठोरता हुन्छ। अनि त्यसपछि उमेर पुगेर पनि विवाह नगरेका केटा मान्छेहरू बढी इमोसनल हुन्छ, बुझ्नु नि, बढी नरम भइदिन्छन्, किनभने उनीहरूमा स्त्रीत्व बढिरहेको हुन्छ, त्यो कन्ट्रोल आइदिन्छ। अनि त्यही भएर बिहा गरिदिइहाल्नुपर्छ है, छोराको चाहिँ हुर्किएको छोराको बिहा गरिदिइहाल्नुपर्छ, हुर्किएको छोरीको बिहा गरिदिइहाल्नुपर्छ भन्ने, किनभने पछि गएर उनीहरू बिग्रिन्छ भनेर कि है। बिग्रिन्छ भनेको मतलब अन्त लभ गर्दै हिँड्छ, बिग्रिन्छ भन्ने कुरा मात्रै होइन कि, बिग्रिन्छ मतलब उसको इनर्जी नै डिसब्यालेन्स हुन्छ। अनि बिहा भएपछि कसरी ब्यालेन्स हुन्छ त भन्दाखेरि विवाह गरिसकेपछि जब शारीरिक सम्बन्ध हुन्छ होइन, फिजिकल रिलेसन हुन्छ, त्यसपछि तिनीहरूको स्वाट्टै के हुन्छ नि, त्यो केटाको चाहिँ नि फेमिनाइन इनर्जी छ नि, जुन स्त्रीत्व, त्यो सर्लक्कै चाहिँ त्यो केटीमा जान्छ। अनि त्यो केटी पहिला उहाँ माइतमा दाजुभाइसँग लड्ने जब्बर केटी भए पनि अब ऊ चाहिँ के हुन्छ भने उसमा स्त्रीत्व आउँछ। अनि उसमा दया, करुणा, माया, ममता भन्ने कुरा चाहिँ नि वात्तै आउँछ, किनभने केटाको त गयो सर, त्यतै गयो। अनि त्यो केटीको चाहिँ जुन पुरुषत्व छ नि, उहाँ दाजुभाइसँग लड्ने, लफडा गर्ने, रिसाउने, के के गर्ने, म पनि केही गर्न सक्छु, म के कम छु र, म दाजुभाइ भन्दा म पनि कम छैन भन्ने जुन भावना छ नि, त्यो स्वाट्टै चाहिँ नि केटामा जान्छ। अनि केटाले चाहिँ बिहान उठ्ने बित्तिकै हो म त केही गर्नुपर्छ जिन्दगीमा, परिवार पाल्नुपर्छ, बुढी पाल्नुपर्छ भन्ने सोच्नु थाल्छ। यो हुन्छ कि बिहा गरेपछि हुने त्यो। त्यो हुनाले विवाह जरुरी छ। अनि अब विवाह जरुरी छ भन्ने कुरा त क्लियर भयो होइन। कोही मान्छेहरू छ नि, अब जस्तो विवाह जरुरी यो यसको लागि मात्रै होइन कि कोही मान्छेले इन्जोय गर्नलाई, मस्ती गर्नलाई, शारीरिक सम्बन्ध राख्नलाई मात्रै होइन है। एउटा त्यो पनि हो, तर त्यतिलाई मात्रै होइन। कुनै मान्छेले ल धर्म गर्नु छ भने पनि श्रीमती बिना धर्म हुन्न, श्रीमती बिना त्यसले यज्ञ लाएर पनि हुँदैन, श्रीमती बिना तीर्थयात्रा गरेर पनि त्यसको पुण्य त्यसलाई प्राप्त हुँदैन। चाहिन्छ श्रीमती, पुण्य नै गर्नु छ। र मुक्ति मोक्ष हुन छ भने पनि एक्लै हुन सक्दैन। त्यो हुन्छ नि, पुरै म ब्रह्मचर्यमा रहेर अनि म मुक्ति मोक्ष जान्छु, असम्भव। फेरि आएर होइन उसलाई चाहिन्छ, उसलाई स्त्री चाहिन्छ। शिवजीलाई चाहिँ पार्वती नभई हुँदैन होइन, नारायणलाई लक्ष्मी नभई हुँदैन, ब्रह्मालाई सरस्वती नभई हुँदैन, चल्दैन। सृष्टि चलाउनेलाई चाहिँ नै त्यो स्त्री पुरुष नभई हुँदैन भनेदेखि अनि मान्छे जबलाई नि म चाहिँ मलाई श्रीमती नै चाहिन्न भनेर चाहिँ कोही मुक्ति मोक्षमा कोही पनि जान्न, त्यो भ्रम हो, कोही चाहिँ छैन। ब्रह्मचर्य भनेको चाहिँ श्रीमती नहुनु भन्ने होइन। हाम्रा ऋषिमुनिका सबैका ऋषि पत्नी थिए, ऋषि पत्नी पनि थियो, ऋषि पुत्र पनि थिए। त्यो भएन भनेदेखि त्यो नालायक हुन्छ, त्यो गुरु हुन लायकै हुँदैन। किनभने गुरु बृहस्पति हामीले के को कारक भनौँ? गुरु बृहस्पति विवाहको कारक, गुरु बृहस्पति श्रीमानको कारक, गुरु बृहस्पति गृहस्थको कारक, गुरु बृहस्पति धनको कारक, गुरु बृहस्पति धर्मको कारक। अनि त्यसै उसले त्यो बिहे नगरिकन अनि गृहस्थै नबसाइकन के को धर्म? चान्सै छैन है। अब यो चाहिन्छ भन्ने कुरा त भयो होइन, चाहे भौतिक सुख भोगको लागि होस्, चाहे धार्मिक पुण्य कमाउनको लागि होस्, चाहे मुक्ति मोक्षको लागि होस् है, त्यो साथसाथमा जानुपर्छ है।
तर हामीले विवाहको लागि चिना हेराउनु पर्ने किन त, अष्टकूट मिलाउनु पर्ने किन त भन्दाखेरि यदि त्यहाँ ऊर्जा विपरीत हुनुपर्ने ठाउँमा विपरीत र समान हुनुपर्ने ठाउँमा समान भइदिएन भने त्यसले चाहिँ त्यहाँ के गरिदिन्छ त, नष्ट गरिदिन्छ। जस्तो बिजुलीको तार हैन, कतै चाहिँ सही ठाउँमा जोडियो भने नै त्यहाँबाट विद्युत प्रवाह भएर उता गएर फ्यान पनि चलेर हावा चल्छ अथवा फ्रिजमा गएर चिसो पनि हुन्छ अथवा बल्ब पनि बल्छ। तर त्यहाँ चाहिँ नजोडिन पर्ने ठाउँमा जोड्यो भने के हुन्छ, पड्किन्छ नि त है, फायर पनि हुनसक्छ। त्यो हुनाले त्यो तार त मिलाउनु पर्यो नि त, हो त्यसको लागि हो यो अष्टकूट मिलाउनु। कतिले चाहिँ बुढो खायो बुढी खायो भन्छ नि, किन खान्छ त भन्दाखेरि यस्तै यस्तैहरू पड्केर खान्छ है। ती दुईटाको इनर्जी मिल्दैन, विस्फोट हुन्छ अनि सिद्धिन्छ, जुन कमजोर छ त्यो सिद्धिन्छ। अब सिद्धिने मात्रै कुरा छैन, यहाँ बिगार्ने पनि हुन्छ। कोही मान्छे हुन्छ नि बिहा गरिसकेपछि रिसा हुन्छ, चिडचिडे हुन्छ, रोगी हुन्छ, ऋण लाग्छ होइन, जागिर जान्छ, विदेश जानुपर्छ आदि कुराहरू, यस्तो कुराहरू पनि फरक पर्छ। नेगेटिभ पोजिटिभ इनर्जी एक्सचेन्ज हुन्छ है। यो इनर्जी एक्सचेन्ज हुने कुरा विवाहमा मात्रै होइन, मान्छेले लभ गरेर शारीरिक सम्बन्ध राख्दा पनि हुन्छ। जस्तो कुनै मान्छे एकदमै पापी छ, एकदमै पापी छ, त्यो मान्छेले यो जुनीमा बेसरी दुःख पाउनु पर्ने अवस्था छ त्यो केटीले। अनि एउटा केटा छ, साह्रै राम्रो भाग्य भएको केटा छ, गएर लभ गरेर त्योसँग चाहिँ शारीरिक सम्बन्ध राख्यो भने अब त्यसको चाहिँ कर्म ट्रान्सफर हुन्छ कि ट्रान्सफर हुन्छ, त्यो केटा पनि आउँछ र केटाले पनि त्यो दुःख भोग गर्नुपर्छ, दुःख पाउँछ। यसरी अब कुनै खराब केटा छ होइन, एकदमै खराब कर्म खराब कुण्डली भएको केटासँग एकदमै राम्रो कुण्डली भएको केटी गएर सम्बन्ध राख्यो भने अब त्यो केटीले दुःख पाउने। यसको लागि मिलाउनु पर्यो कुण्डली। फेरि मिलाउनुलाई अर्को कुरा के को लागि मिलाउनु पर्यो त भन्दाखेरि उनीहरूको जीवनको लक्ष्य के छ। कोही मान्छे हुन्छ कि आउँछ अनि त्यसपछि छोरा पाउने योग छ कि छैन हेरिदिनु पर्यो, छोरा पाउनु पर्छ भनिरहेको होइन। कतिको चाहिँ नि बाबामा आएका हुन्छन्, खोइ चाहिँ नि हाम्रो छोरा बुवाहरूले चाहिँ नि अब नाति दिन्छन् कि दिन्नन् होइन, यिनीहरूको छोरी छ भन्छ होइन। यहाँ चाहिँ छोरा छोरीको विभेदको कुरा होइन, मुख्य कुरा के हो भने आफ्नो चाहिँ परिवारको चाहिँ अथवा आफ्नो इच्छा पूर्ति गर्नु त हरेकको चाहिँ नैसर्गिक अधिकारको कुरा त हो नि होइन। कसैलाई छोरी पाउनु मन लाग्छ, छोरी पाउनु कोसिस गर्ने त उसको अधिकार हो, छोरा पाउनु रहर लाग्छ, छोरा पाउनु उसको आफ्नो अधिकारको कुरा हो होइन। तर बिहा गर्ने बेलामा विचारै नगरिने बिहा गर्ने अनि पछि चाहिँ छोरा चाहियो भने कहाँ पाइन्छ है। पहिले कि बिहा गर्नुभन्दा अगाडि नै छोरा पाउने खालको केटी बिहा गर्यो भने अनि त्यसबाट छोरो जन्मिन्छ, नत्र भने जन्मिन्न होइन। यसरी विचार गर्नुपर्छ, के चाहिएको छ त्यही अनुसारको पहिले मिलान गर्यो भने राम्रो हुन्छ है। त्यो हुनाले कसैलाई चाहिँ चिसो बनाउने खालको हुन्छ। जस्तो हेर्नुहोस् है, मैले कैयौँ मान्छेहरूको चाहिँ चिराग कुण्डली मिलाइदिएर मिलान गरिदिँदाखेरि बडा रमाइलो अनुभव भएको छ। आज मात्रै एकजनाले चाहिँ अनुभव सुनाउनु भएको थियो, त्यो अनुभव बडा इन्ट्रेस्टिङ छ कि होइन। यस्ता अनुभव आइरहन्छन् फिडब्याक। गत वर्ष एकजना युवती आउनुभएको थियो अनि उहाँले चिना कुण्डली हेर्नुभयो अनि मेरो चाहिँ नि अब उहाँको हेरिसकेपछि उहाँले भन्यो मेरो जीवनमा विवाह हुने योग छ कि छैन, विवाह नै नहुने छ कि के छ, मलाई खास विवाह गर्ने इन्ट्रेस्ट छैन भन्नुभएको थियो उहाँले होइन। अनि मैले भने तपाईँको विवाह त हुने सम्भावना छ। अनि उहाँले भन्यो मलाई विवाह गर्न त मलाई त इन्ट्रेस्ट छैन। अनि त्यसपछि मैले भने तपाईँलाई किन इन्ट्रेस्ट छैन? अनि उहाँले के भन्नुभयो भने उहाँको चाहिँ स्वास्थ्य समस्या, के स्वास्थ्य समस्या छ त भन्दाखेरि उहाँको कफको समस्या छ है। अब त्यो कुण्डलीमा पनि देखिरहेछ होइन। अनि उहाँ चाहिँ बेसरी रोगी, यसरी स्वास्थ्य समस्या, कारण के त भन्दाखेरि अरू के होइन, कफ समस्या, चिसो के एकदम पक्र चिसो, एकदम चिसो, मङ्गल शनिको राशिमा छ हेर्नु होइन। अनि त्यसपछि अरू पनि कारणहरू बनेका थिए। चन्द्रमा अष्टम भावमा निचको होइन, यस्तै खालका चाहिँ कम्बिनेसन थियो। उहाँको शरीर एकदमै कोल्ड होइन, एकदम चिसो थियो। अनि मैले उहाँलाई भने तपाईँको विवाह सम्भव छ, तपाईँले चाहिँ कुण्डली मिलान गरेर बिहा गर्नुपर्छ, ठिक हुन्छ, राम्रो हुन्छ भने। अनि उहाँले भन्यो मैले बिहा गरेर मलाई केही गर्न सक्दैन, अनि त्यसपछि कसले बिहा गर्छ, बिहा गर्यो भने मलाई छोडिदिन्छ, उहाँलाई त्यो डर थियो। अनि मैले भने होइन, कुण्डली मिलान गरेर गर्नु भने राम्रो हुन्छ भने। अनि पछि चाहिँ उहाँले ल पक्का हो त, अनि पक्का हो। त्यसपछि उहाँले के गर्नुभयो भने जति पनि विवाहको लागि कुरा चल्छ, म गुरुसँग चाहिँ चिनाएर आएर गुरुले ओके भन्नुभयो भने त्योसँग गर्ने, नत्र नगर्ने। उहाँले आफ्नो प्यारेन्ट्सलाई त्यही अडान राखेपछि थुप्रैको कुण्डलीहरू, थुप्रै मान्छेहरू आए। मैले यो हुँदैन, यो हुँदैन, यो हुँदैन भनिसकेपछि उहाँको प्यारेन्ट्सहरू पनि रिसाउनु भयो, तपाईँ गुरु तपाईँले गर्दाखेरि यहाँ चाहिँ मेरो छोरीको बिहे नहुने, अब तपाईँले केटा खोजिदिनु, तपाईँले केटा खोजिदिनु, अब हाम्रो छोरीलाई खालि केटा लिएर आयो तपाईँले हुन्न भनिदिनुहुन्छ, अनि त्यसपछि छोरीले बिहे गर्दैन। अनि त्यसपछि मैले भने हुने खालको लिएर आउनु न, अनि हुन्छ भनिदिन्छु मैले। अनि त्यसपछि गर्दा गर्दै पछि मैले एउटा केटा त्यस्तै भेटेँ, कुण्डली हेर्दाखेरि यो केटा त ट्याक्कै त्यो केटीसँग बिहा गर्न ठिक हुन्छ भन्ने खालको एउटा चाहिँ तिनीहरू पनि आइपुग्यो होइन। सिंह लग्नको केटा छ एकदम होइन, मङ्गल पनि प्रबल छ, सूर्य पनि प्रबल छन् होइन, राम्रो कन्डिसन छ, एकदम एकदम हिट प्रोपर्टी भएको केटा छ। अनि त्यसपछि मैले उहाँलाई कन्ट्याक्ट गरेँ, ल तपाईँको बिहा गर्न लागेको केटा भेटाएको छु मैले, ल अब कुण्डली हेर्दा त यो ठिक छ होइन, तर तपाईँको आपसी कुराहरू मिल्नु पऱ्यो भने। अनि उहाँले होइन कुरा चलाउनु भयो, परिवारमा कुरा मिल्यो, विवाह भयो। अनि त्यसपछि आज उहाँले आएर के भन्यो भने गुरु आजकल चाहिँ मलाई गर्मी हुन्छ, फ्यान छैन हेर्नुहोस्, फ्यान छैन भनेर यहाँ भक्तपुरमा आएर होइन, फ्यान छैन रे, चितवनको मान्छे होइन। अनि त्यहाँबाट मैले भने तपाईँलाई साह्रै चिसो हुन्थ्यो तपाईँलाई त, फ्यान पनि नलगाउने भन्नुहुन्थ्यो भने, ए आजकल त मलाई हिट हुन्छ, एकदम गर्मी हुन्छ। किन त भन्दाखेरि त्यो केटामा एकदमै तातोपन थियो, ओभर हिट थियो होइन, ओभर हिट थियो, केटामा पित्त थियो कि त्यही भएर त्यो केटा चाहिँ यस्तो थियो कि त्यहाँदेखि मान्छेलाई हानिहाल्ने ठोकिहाल्ने भन्ने खालको एकदम बुलेट बाइक लिएर हिँड्ने एकदम त्यो बढी थियो कि हिट होइन। अनि केटीमा चिसो थियो जमेको होइन। अनि ती दुइटाको चाहिँ मिलान गरिदियो होइन, आइस ब्रेक भन्छ नि अब त्यो चाहिँ नि पुरै उसको चाहिँ गफसफ पग्लेर सर्लक्कै मान्छे चाहिँ पुरै हेल्दी, अहिले त पुरै एक्टिभ, घरको काम सबै गर्छ है। अनि केटा पनि शान्त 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 हुँदै गयो, किनभने त्यहाँ एक्सचेन्ज भयो नि त, केटीको शीतलता यता केटातिर आयो, केटाको हिट उतातिर गयो, त्यसपछि तिनीहरू ठिक्क ब्यालेन्समा आयो। हो, यस्तो काम गर्छ मिलानले। अब मिलान अन्तर्गत हामीले अष्टकूटमा चाहिँ मिलान गर्छौँ एउटा वर्ण है। वर्ण भनेको चाहिँ अहिले कुटमा चाहिँ सर्वप्रथम पहिला हामीले वर्ण मिलाउनुपर्छ है। यसमा चाहिँ चारवटा वर्ण छ है। चारवटा वर्णमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर चारवटा वर्ण छ है। यसलाई क्रमशः उत्तम, मध्यम, सामान्य र अधम श्रेणी मानिन्छ। जस्तो यो चाहिँ नि फेरि यो जुन राजनीतिक रूपमा जातिवाद होइन, यो फेरि यो भ्रममा नपर्नुहोस्। जस्तो हिन्दू शास्त्रमा जातिवाद भन्ने छैन, यो राजनीतिले ल्याएको है। जस्तो पोलिटिक्समा भन्छ नि यहाँ यो दलित, यो चाहिँ बाहुन, क्षेत्री, यो त्यो खालको होइन। यो भन्न खोजेको के हो भने ब्राह्मण भनेको उत्तम है, अनि क्षत्रिय भनेको मध्यम, वैश्य भनेको सामान्य र शूद्र भनेको अधम। यो चाहिँ नि के हो त, यो एउटा तह है, यो तह हो। अहिले तह मिलाउँदाखेरि जातीय विभेद भन्ने हुँदैन। जस्तो तह मिलाउँदा जातीय विभेद हुनेदेखि त जस्तो निजामतीमा नि हुन्छ, निजामतीमा राजपत्राङ्कित होइन, प्रथम तह, द्वितीय तह, तृतीय तह भनेर त्यहाँ पनि विभेद भयो भनेर चाहिँ त्यसलाई पनि बन्द गर्नु पऱ्यो कि चाहिँ होइन। सबै सरकारी कर्मचारी सबै एकै ठाउँ हालिदिनु पऱ्यो, विभेद नगर्ने होइन। यो तह हो।
त्यो के को आधारमा त गरेको त भन्दाखेरि मान्छेको मेन्टल है, उसको दिमाग कतिको तगडा छ, उसको आचरण कस्तो छ हैन, उसको एक्टिभिटी कस्तो छ, उसको इनर्जी कस्तो छ, त्यसको आधारमा गरेको। अब यो चाहिँ जन्मको आधारमा होइन, जन्मको आधारमा होइन मतलब जन्मेको फ्यामिलीको आधारमा होइन कि जन्मेको समयको आधारमा त्यसको चाहिँ नि देखिन्छ यो ब्राह्मण वर्णको हो कि क्षत्रिय वर्ण हो कि वैश्य हो कि शूद्र। जस्तो कुनै चाहिँ ब्राह्मण कुलमा जन्मिने कुनै बच्चा वैश्य वर्णको पनि हुन्छ। अब त वैश्य वर्णको हुने बित्तिकै के हुन्छ, त्यसको दिमाग कताबाट फाइदा हुन्छ कि हुन्छ नि सानैदेखि नै। जहाँ त्यहाँबाट 1 किलो चिनी लिएर आइज भनेर मलाई पनि 5 रुपियाँ चाहिन्छ भन्छ होइन, कि मलाई चक्लेट किनिदिनुहुन्छ भन्छ, त्यो वैश्य वर्णको त्यस्तै जन्मे हुन्छ, कुरो हुन्छ नि। अब ब्राह्मण वर्णको छ भनेदेखि त्यो मान्छे चाहिँ नि गुरुङ मगर अथवा कुनै पनि परिवारमा जन्मे पनि त्यो मान्छे उता मन्दिरमा चाहिँ नि शङ्ख बज्यो भने यता पनि ऊ गर्न थाल्छ। त्यो त्यस न त्यसको भगवान्ले बजायो कि केही छ होइन, कतै पूजालाई जान्छ अनि अलिअलि हुर्किँदै गएपछि मठ मन्दिर जान्छ, गुरुहरूलाई भेट्छ, हुन्छ नि, पढाइ लेखाइ राम्रोसँग गर्छ, राम्रो आचरणमा बस्छ होइन। त्यस्तो चाहिँ त्यो घरमै चाहिँ जाँडको त्यो घैँटो नै राखे पनि खान्न, किन भन्दाखेरि त्यो ब्राह्मण वर्ण जन्माएछ। अब यो मिलान गर्दाखेरि विचार गर्नुपर्छ, ब्राह्मण वर्णको केटी छ अनि लगेर चाहिँ वैश्य वर्णको केटासँग बिहा गरिदियो भने समस्या आइहाल्छ। चाहे केटी विश्वकर्मा थर भएको किन नहोस्, उसको चाहिँ जन्म समय हान्दाखेरि तपाईँको कुण्डलीमा चाहिँ त्यहाँ कुण्डलीमा चाहिँ ब्राह्मण वर्ण आयो भनेदेखि त्यसलाई ब्राह्मण वर्ण बाहेक अरू कुनै पनि वर्णमा, चाहे त्यो बाहुनै होस् ल है, उदाहरणको लागि एउटा उदाहरण लिउँ, कुनै विश्वकर्मा थर भएको केटी, विश्वकर्मा को परिवारमा जन्मेको केटी छ, ब्राह्मण वर्ण छ होइन, त्यसलाई लगेर पाण्डे पन्त अथवा केही को छोरासँग बिहा गराइयो, त्यो चाहिँ नि शूद्र वर्णको छ, त्यो केटीले कहिल्यै पनि इज्जत गर्दैन त्यो केटालाई, यस्ता बेको बुद्धि नभएको भनी सोचिरहन्छ। किन भन्दाखेरि उसको नेचुरल इनर्जी के छ त, ब्राह्मण छ, चाहे थर जेसुकै होस्। अनि त्यसपछि त्यो चाहिँ शूद्र वर्णको मान्छेले चाहिँ कहाँ मान्छ, मान्दैन। त्यही भएर विवाह गर्दाखेरि जहिले पनि के विचार गर्नुपर्छ भन्दाखेरि केटीको भन्दा केटाको वर्ण चाहिँ नि अलिकति उच्चको हुनुपर्छ, नत्र भने समस्या आउँछ। समस्या किन आउने हो त भन्दाखेरि यो पुरुष प्रधान समाज भएको हुनाले फेरि है, हामीले देशकाल परिस्थिति हेर्नु पर्यो। यो पुरुष प्रधान समाज चलिरहेको छ नि देशहरूमा, पुरुषहरूले लिड गर्ने ठाउँमा। अब त पुरुषहरूले लिड गर्छन् होइन, जस्तो नेपालमा पुरुषहरूले चाहिँ परिवारको नेतृत्व गरेका हुन्छ, अनि परिवारको अर्को सदस्यले अथवा श्रीमतीले श्रीमानको रेस्पेक्टै गरेन भने त्यो रिलेसन टुट्ने सम्भावना त म्याक्सिमम हुन्छ। बरु श्रीमानले श्रीमतीको रेस्पेक्ट नगरे पनि परिवार त्यति टुट्दैन है, त्यति रेस्पेक्ट नगरे पनि तिनीहरूको टुट्दैन है, त्यो टुट्ने सम्भावना कम हुन्छ। तर चाहिँ स्त्रीले पुरुषको सम्मान गरेन भने टुट्छ। अब यो ठिक कि बेठिक भन्नेतिर हामी लाग्ने होइन, हाम्रो काम के हो त भन्दाखेरि जस्तो समाज छ त्यही अनुसार चाहिँ हामीले मिलाइदिने हो। वर्णमा चाहिँ हामीले त्यो विचार गर्नुपर्छ, त्यही खालको चाहिँ सोच विचार, त्यही खालको ऊर्जा तिनीहरूमा हुन्छ। त्यसको लागि तपाईँले हिमाल पञ्चाङ्गको पेज नम्बर 9 मा हेर्नुहोस् है, त्यहाँ चाहिँ कुन कुन नक्षत्रको कुन वर्णको मान्छे कुन वर्णको हुन्छ भनेर दिएको छ।
ल, अब यहाँ हेर्नुहोस् राम्रोसँग है। सर्वप्रथम यहाँ अश्विनी नक्षत्र हेर्नुहोस् है। अश्विनी नक्षत्रको तपाईँले हेर्नुभयो भने यहाँ के भनेको छ त? यसको वर्ण हेर्नुहोस्, यो वर्ण के बनाएको छ? क्षत्रिय बनाएको छ है, क्षत्रिय वर्ण हुन्छ होइन। त्यसै गरी तपाईँले अब क्रमशः हेर्दै जानुहोस्। यहाँ शूद्र वर्ण छ नि, कुन भन्दाखेरि यो आद्रा नक्षत्र है। आद्रा नक्षत्र के केबाट नाम आउँछ भन्दाखेरि